सेनाको संख्या घटाउनु पर्ने भन्दै भइरहेका बहसप्रति नेपाली सेनाको आपत्ति। संविधान अनुसार जिम्मेवारी वहन गरे पनि राष्ट्रिय सेना विरुद्ध गलत प्रचार भएको प्रधान सेनापति शर्माको भनाई। नयाँ समीकरण अनुसार केन्द्रदेखि प्रदेशसम्म मन्त्रालय भागबण्डा गर्न गठबन्धनलाई सकस, गठबन्धनमा आबद्ध दलका प्रमुख नेताहरू परामर्शमा। श्रम बजारमा आवश्यक मध्यम जनशक्ति उत्पादनमा बढावा दिने गरी सरकारी नीति प्रभावहीन, प्राविधिक र व्यावसायिक तालिमका लागि संस्थाहरू बढे पनि विद्यार्थी संख्या न्यून। भारतीय कंग्रेसको नेता राहुल गान्धीलाई मानहानि मुद्दामा 2 वर्षको जेल सजाय गर्ने स्थानीय अदालतको फैसला। र इटहरी गोल्ड कपको उपाधिका लागि चर्च बोइज युनाइटेड र सगरमाथा युथ क्लब बीच प्रतिस्पर्धा हुने। मनाङ मर्स्याङदी तिलोत्तमा गोल्ड कपको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा।
नेपाली सेनाको संख्या घटाउनु पर्ने भनी भइरहेका बहसप्रति प्रधान सेनापति प्रभुराम शर्माले असन्तुष्टि जनाउनु भएको छ। सेनाको संख्या बढी भएको भन्दै सञ्चार माध्यम र विभिन्न संस्थाका आबद्ध विज्ञहरूले आवाज उठाइरहेका बेला सेना प्रमुखले सार्वजनिक रूपमै त्यसप्रति आपत्ति जनाएका हुन्। पोखराको फुलबारीमा आयोजित प्रदेश स्तरीय भूतपूर्व सैनिक सम्मेलनलाई सम्बोधन गर्दै प्रधान सेनापति शर्माले बाहिरी व्यक्तिको इसारामा सेनाको संख्या घटाउनु पर्ने बहस भएको आरोप लगाउनुभयो।
समय समयमा कसको इसारामा हो बाहिरी व्यक्तिहरूबाट नेपाली सेनाको संख्या यति हुनुपर्छ, उति हुनुपर्छ र यस्तो साइजको हुनुपर्छ, राइट साइजिङ हुनुपर्छ र अन्य नचाहिँदो नचाहिँदो किसिमका कुराहरू पनि हुने गर्छ र त्यसलाई प्रकाशित पनि गर्ने गरेको पाइएको छ।
सेनाको संख्या निर्धारण गर्ने जिम्मेवारी नेपाल सरकारमा भएको भन्दै उहाँले सो विषयको बहसमा सहभागी हुने प्राज्ञ र विज्ञलाई लक्षित गर्दै असन्तुष्टि जनाउनुभयो। सेनापति शर्माले भन्नुभयो,
आफ्नो कार्य र जिम्मेवारी पूरा गर्न नेपाली सेना के कति चाहिन्छ भन्ने कुरा नेपाल सरकारले निर्धारण गर्दछ, न कि कुनै आइएनजीओ एनजीओमा बसेर आफै स्वघोषित प्राज्ञ, स्वघोषित विज्ञ, सुरक्षा विज्ञ भन्नेहरूले गर्ने होइन। यो नेपाल सरकारको काम हो भनेर उहाँहरूलाई पनि म भन्न चाहन्छु।
त्यस्तै प्रधान सेनापति शर्माले संविधान अनुसार आफ्नो जिम्मेवारीमा रहेको नेपाली सेना विरुद्ध गलत प्रचार भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो,
सेनाले संविधान सम्मत निर्वाह गरिएका जिम्मेवारीहरूका बारेमा बेला मौकामा कुनै वर्ग र केही त्यसका अंशिदारहरूले दुष्प्रचार गर्ने नियतले अनर्गल गाली र त्यसका प्रचारहरू हुने गरेको तपाईँ हामीहरूलाई यो थाहा। सञ्चार माध्यमबाट तथा सामाजिक सञ्जालबाट प्रसारित हुने यस किसिमका भ्रामक प्रचारबाजीबाट तपाईँहरू सधैँ टाढा रहनुपर्छ।
सम्मेलनमा मनाङ, मुस्ताङ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ र म्याग्दी लगायतका जिल्लाका भूतपूर्व सैनिक तथा एकल महिलाहरू सहित सेनाका उच्च पदस्थ अधिकारीको उपस्थिति थियो। सेनाले मुलुकको अर्थतन्त्रमा पुर्याएको योगदान र कल्याणकारी कामबारे भने विज्ञहरूले कतै पनि उल्लेख नगरेको भन्दै उहाँले असन्तुष्टि जनाउनु भएको थियो। पछिल्ला वर्षहरूमा सेनाले मुनाफाका लागि व्यापारिक र व्यावसायिक काममा हात हालेको भन्दै आलोचना समेत भइरहेका छन्।
नयाँ सत्ता समीकरण अनुसार केन्द्रदेखि प्रदेशसम्म मन्त्रालय भागबण्डा मिलाउन गठबन्धन दलहरूलाई सकस भएको छ। सत्तारूढ दलले चैत 10 गते भोलिसम्ममा मन्त्रीमण्डललाई पूर्णता दिने बताए पनि सहमति हुन सकेको छैन। मन्त्रालय भागबण्डामा टुङ्गो लाग्न नसक्दा सत्ताको मुख्य साझेदार दल काङ्ग्रेसले समेत मन्त्रीमण्डलमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाउन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएका 10 दललाई नै व्यवस्थापन गर्नुपर्ने भएपछि मन्त्रालय भागबण्डामा सकस भएको हो। कंग्रेसले कम्तीमा 8 मन्त्रालय दावी गरेको छ। माओवादी केन्द्रका नेता शक्ति बस्नेतले अबको केही दिनमा मन्त्री परिषदले पूर्णता पाउने दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले गठबन्धनको हिजोको बैठकमा संसदमा सीट संख्याका आधारमा मन्त्रालय भागबण्डाको प्रस्ताव गरे पनि साना दलहरूले असहमति जनाएका छन्। नयाँ समीकरण अनुसार प्रदेशमा पनि भागबण्डा मिलाउनु पर्ने भएकाले प्याकेज सहमतिको प्रयास भइरहेको बालुवाटार स्रोतले जनाएको छ। गठबन्धनबाट बाहिरिएको एमाले गत साता 7 प्रदेशमध्ये कोशी, गण्डकी र लुम्बिनीमा सरकारको नेतृत्व गरिरहेको छ। ती स्थानमा नयाँ मुख्यमन्त्रीका लागि गठबन्धन दलबीच सहमतिको प्रयास भइरहेको माओवादी केन्द्रका नेता बस्नेतले बताउनुभयो। यसैबीच सत्तारूढ दलहरूको बैठक समेत आज बसेको थियो।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 10 दलीय गठबन्धनमा सम्मानजनक उपस्थितिको दावी रहने जनाएको छ। पार्टीको कार्यकारिणी समितिको आज बसेको बैठकपछि पत्रकारसँग कुरा गर्दै नेता शरद सिंह भण्डारीले सरकारमा सम्मानजनक उपस्थितिको दावी गर्ने बताउनुभयो।
सम्मानजनक उपस्थितिको हाम्रो दाबी हो। त्यो भने मतलब चाहिँ कुन चाहिँ मन्त्रालयले सम्मानजनक उपस्थिति हुन्छ भन्ने कुरा चाहिँ नि, त्यो मन्त्रालयले सम्मानजनक स्थिति हुँदैन त्यहाँनिर। स्वाभाविक एउटा कुरो के छ भने चाहिँ नि, हामी एउटा लिगेसी बोकेर हिँडेको पार्टी भएको नाताले संख्या भनेको चाहिँ थपघट भइराख्ने कुरा हुन्छ त्यहाँनिर। तर मेजर कुरो एजेन्डा र चाहिँ लिगेसी हुन्छ। एउटा लिगेसी बोकेको चाहिँ त्यहाँ चाहिँ लोसपा हिजोको राजपाको लिगेसी बोकेर आएको एउटा पार्टी र मधेसको निम्ति चाहिँ लडेर चाहिँ आएको पार्टी एउटा भएर अहिले पनि हामी आन्दोलनकारी पार्टी भएको नाताले हाम्रो सरकारमा उपस्थिति सम्मानजनक हिसाबले हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
पछिल्लो सत्ता गठबन्धन बनेपछि राजनीति पुरानो कोर्समा फर्किएको उहाँको भनाइ थियो। चुनावबाट जनताले गठबन्धनलाई अनुमोदन गरेकाले यसलाई 5 वर्षसम्म जोगाएर लैजानुपर्ने उहाँले उल्लेख गर्नुभयो। वैशाख 10 गते हुने उपनिर्वाचनमा 12-2 को स्थिति हेरेर उम्मेद्वार सिफारिस गर्ने नेता भण्डारीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
श्रम बजारमा आवश्यक मध्यम जनशक्ति उत्पादनमा बढावा दिने गरी सरकारी नीति प्रभावहीन देखिएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीमा अध्ययन गर्ने विद्यार्थीको संख्या वृद्धि हुन सकेको छैन। त्यसको उदाहरण हो, 6 वर्षको अन्तरालमा 80%ले संस्थाहरू विस्तार हुँदा वास्तविक भर्ना क्षमताको तुलनामा विद्यार्थी भर्ना दर 43% मात्र छ। त्यसैले विज्ञहरूले प्राविधिक र व्यावसायिक तालिमलाई प्रभावकारी बनाउन सुझाव दिएका छन्।
शैक्षिक सत्र 2074-75 मा सिटिइभिटीको डिप्लोमा तथा प्री डिप्लोमा तहको कोर्सका लागि जम्मा भर्ना क्षमता 48,491 मध्ये 40,284 जना विद्यार्थी भर्ना भएका थिए। सो आँकडा अनुसार 83% सिटमा विद्यार्थी भर्ना भएको मान्न सकिन्छ। तर 6 वर्षको अवधिमा सिटिइभिटीको विद्यार्थी दर 43%मा झरेको छ, जबकि शैक्षिक सत्र 2079-80 मा 84,717 जना भर्ना क्षमता रहेकामा जम्मा 36,559 विद्यार्थी मात्र भर्ना भएका छन्। यसरी प्राविधिक शिक्षा क्षेत्रमा विद्यार्थीको आकर्षण कम हुँदै जानुका कारण के हो त? यस क्षेत्रका जानकार एवं काठमाडौँ विश्वविद्यालयका प्राध्यापक महेशनाथ पराजुली भन्छन्।
परीक्षा समयमा नहुने, रिजल्ट ढिलो हुने, एकदम यो धेरै ठुलो समस्याहरू हो यी कुराहरू। अनि पाइसक्दाखेरि पनि राम्रोसँग काम नपाइने एउटा यस्ता खालका कुराहरू हुन् भने अझ अलिकति अझ व्यापक रूपमा हेर्दाखेरि प्राविधिक शिक्षा पढेर अझ माथि जाने बाटो छैन। कुनै विषयमा डिप्लोमा पढ्नुभयो, त्यसपछि अझ तपाईँ माथि जाने बाटो सामान्यतया हुँदैन, हामी त छैन। केही केही कार्यक्रमहरूमा पक्कै पनि छ।
शैक्षिक सत्र 2074-75 मा सिटिइभिटी मातहतका आंगिक साझेदारी सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा निजी सम्बन्धन प्राप्त गरी जम्मा 650 संस्था सञ्चालनमा थिए। त्यसको 6 वर्षको अन्तरालमा सोही संस्थाहरूको संख्या बढेर 1176 पुगेको छ। 6 वर्षको अन्तरालमा शैक्षिक संस्थाहरूको संख्या 80%ले बढ्दा विद्यार्थी संख्याको अनुपात भने 40% घटेको देखिएको छ। शैक्षिक संस्थाको वृद्धि अनुसार विद्यार्थीको संख्या वृद्धि हुन नसक्नुको अर्को कारणबारे प्राध्यापक पराजुली भन्छन्।
एउटा राजनीतिक रूपमा हेर्नुपर्छ समस्याहरूलाई, राजनीतिक सामाजिक रूपमा। राजनीति भन्दा हामीले बुझ्ने गरेको पार्टीको राजनीति होइन कि व्यापक सामाजिक रूपान्तरणको राजनीति हो। अर्को कुरा तत्कालको शैक्षिक अवस्थाको सुधारमा, दुईटै कुरा सँगसँगै जान सकेन भने तत्कालको शैक्षिक सुधारले त्यति धेरै असर पार्न सक्दैन। अर्को कुरो अहिलेको हाम्रो सामाजिक राजनीतिक अवस्थामा हामीले जतिसुकै कुरा गरे पनि महत्त्वपूर्ण परिवर्तनहरू प्राप्त गर्न सक्दैनौँ हामी। एउटा हेर्नुहोस् न, यो शिक्षा ऐन ल्याउन सरकारले किन सक्दैन?
विद्यालय शिक्षामा प्राविधिक धारका शिक्षाको अनुपात 70% पुर्याउने सरकारी नीति अनुसार संस्था बढाइएको सरकारी अधिकारी बताउँछन्। त्यस्तै प्रत्येक पालिकामा कम्तीमा एउटा शिक्षालयको स्थापनाका लागि समेत सरकार अघि बढिरहेको छ। सोही लक्ष्य अनुरूप हालसम्म 655 पालिकामा प्राविधिक शिक्षालयको विस्तार भइसकेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्क छ। तर शिक्षालयको विस्तारसँगै शैक्षिक गुणस्तर वृद्धिमा चुकेको कारण विद्यार्थीको आकर्षण कम भएको स्वयं सिटिइभिटीको स्वीकारोक्ति छ। सिटिइभिटीका सदस्य सचिव जीव नारायण काफ्ले भन्छन्।
संस्थाको चाहिँ अब विस्तार भयो, त्यो अनुसार हामीले अरू कुरा टुल्स इक्विपमेन्ट लगायत ह्युमन रिसोर्सको अवस्था चाहिँ सुधार हुन सकेन। त्यो कारणले गर्दाखेरि एउटा क्वालिटीमा पनि हामीले चाहे अनुसारको परिणाम निकाल्न नसकेकै अवस्था हो।
स्थापनाको 3.5 दशकको अवधिमा सिटिभिटीबाट उत्पादित जनशक्ति समेत न्यून छन्। हालसम्म डिप्लोमा तथा प्री डिप्लोमा तहबाट उत्तीर्ण हुने विद्यार्थीको संख्या 3,74,823 छ। त्यसमध्ये करिब 60% मात्र स्वदेश तथा विदेशमा रोजगारी वा स्वरोजगारमा लागेको तथ्याङ्क सिटिभिटीको छ। यसरी सिटिभिटीका सबै उत्पादन बजारले ग्रहण गर्न नसक्ने समस्याको समाधानका लागि निजी क्षेत्रसँग सहकार्यको तयारी भइरहेको शिक्षा मन्त्रालयको भनाइ छ। शिक्षा मन्त्रालयका सहसचिव डाक्टर हरि लम्साल भन्छन्,
निजी क्षेत्रको सार्थक सहभागिता कसरी सुनिश्चित गरेर उहाँहरूलाई यसमा नेतृत्वदायी भूमिका प्रदान गर्ने र उहाँहरूले नै अपनत्व लिएर यो होल प्रक्रियालाई चाहिँ सञ्चालन गर्ने वातावरण कसरी बन्छ भनेर हामी त्यही सोचका साथ लागेका छौँ। त्यो योजना पनि त्यही मर्म बमोजिम बनेको छ र आउने वर्षको कार्यक्रमहरू कार्यान्वयन गर्दा अहिलेभन्दा सार्थक सहभागितामा बढ्छ भन्ने हो।
प्रविधिको विस्तारसँगै पाठ्यक्रम परिमार्जन गर्न नसकेको, बजारको वास्तविक आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्न नसकेको, प्रयोगात्मक पद्धतिलाई बढावा गर्न नसकेको लगायतका कारण सिटिभिटीका शैक्षिक कार्यक्रममा विद्यार्थीको आकर्षण हुन नसकेको आरोप लाग्दै आएको छ। प्रतिस्पर्धात्मक बजारलाई चाहिने योग्य जनशक्तिका लागि प्रमाणपत्र प्रदान गर्ने मात्र नभई बजारको माग अनुसारको आधुनिक सिपको विकास गर्न नेपालको प्राविधिक शिक्षालयहरू अघि बढ्नुपर्ने विज्ञले सुझाएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। बाराका एक उपमहानगरपालिका र 3वटा नगरपालिकाका लागि गत साता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सरुवा भई गएका 4 जना उपसचिव मध्ये 2 जना हाजिर नगरी फिर्ता भएको खुलेको छ। 4वटा पालिकामा उपसचिव मध्ये 2वटा पालिकामा 2 जना उपसचिवहरू हाजिर भए पनि 2 जना भने हाजिर नभई फर्केको हाम्रा सहकर्मीले जनाएका छन्। कोल्भीका लागि विष्णु भक्त सिगदेल र सिमरौनगढ नगरपालिकाका लागि सञ्जय पोखरेल सरुवा भई गए पनि हाजिर नगरी फिर्ता भएका हुन्। दुवै पालिकाका प्रमुखहरूले हाजिर नगराउने अडान लिएपछि उनीहरू फिर्ता भएका हुन्। कोल्भी नगरपालिकामा कार्यरत बहालवाला निमित्त मोहम्मद साबिरको आउँदो चैत 23मा स्वैच्छिक अवकाश हुने भएकाले अवकाशपछि मात्रै हाजिर गराउने शर्तमा सहमति भएपछि पोखरेल फिर्ता भएको एक अधिकृतले बताए। सिमरौनगढ नगरपालिकामा भने सरुवा भई गएका सिगदेल हाल कार्यरत प्रमुख प्रशासकीय अधिकृत दिनेश नेउपाने भन्दा कनिष्ठ भएकाले नगर प्रमुख किशोरी प्रसाद कलवारले हाजिर नै नगराई फर्काइदिएको बताइएको छ।
राष्ट्र बैंकले देशभित्रै खपत गर्ने प्रयोजनका लागि आयात हुने चाँदीको सीमा बढाएको छ। राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले एकीकृत निर्देशन परिमार्जन गर्दै चाँदी आयातको सीमा बढाएको हो। अब व्यवसायीले एक पटकमा 60,000 अमेरिकी डलर बराबरको चाँदी आयात गर्न पाउने भएका छन्। यसअघि एक पटकमा 35,000 अमेरिकी डलर बराबरको चाँदी आयात गर्न पाउने व्यवस्था थियो। यसरी चाँदी आयात गर्दा राष्ट्र बैंकले तोकिदिएको मापदण्ड भने पूरा गर्नुपर्नेछ। केन्द्रीय बैंकका अनुसार चाँदी आयात गर्दा प्रचलित व्यवस्था बमोजिम अन्य कागजातका अतिरिक्त अनिवार्य रूपमा मास्टर वेबरेज बिल समेत सङ्कलन गर्नुपर्नेछ। यस्तै निर्यात प्रयोजनका लागि बैंकबाट चाँदी खरिद गर्दा मासिक 1 किलोको सीमा नलाग्ने भएको छ।
कान्तिपुर डायरीमा अब काभ्रे डायरीको पालो।
काभ्रे डायरीमा ज्योति श्रेष्ठको नमस्कार। काभ्रेको बनेपा नगरपालिकाले कौशी खेती प्रवर्धन गर्न स्थानीयलाई कम्पोस्ट मल बनाउने बिन वितरण गरेको छ। नगरपालिकाको वडा नम्बर 5, 7, 8, 9 र 10 मा 50% अनुदानमा कम्पोस्ट बिन वितरण गरेको हो। नगरपालिकाले केही समय अघि फोहोर व्यवस्थापनका लागि वडा नम्बर 5, 7, 8, 9 र 10 मा कौशी खेती तालिम सञ्चालन गरेको थियो। तालिममा सहभागीलाई अनुदानमा कम्पोस्ट बिन वितरण गरिएको नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद हुमागाईले जानकारी दिनुभयो। कम्पोस्ट बिनसँगै नगरपालिकाले तरकारी तथा फूलका बिरुवा पनि वितरण गरेको कृषि शाखाले जनाएको छ। काभ्रेमा क्षयरोग मुक्त अभियान सुरु भएको छ। सन् 2030 सम्ममा क्षयरोग निवारण गर्ने उद्देश्यका साथ जिल्लामा अभियानका रूपमा कार्यक्रम सुरु भएको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। अभियान अन्तर्गत जिल्लाको विभिन्न स्थानीय तहमा क्षयरोगको स्क्रिनिङ सुरु गरिएको छ। धुलीखेल र भुम्लोमा क्षयरोग मुक्त पालिका घोषणा गर्ने कार्य प्रारम्भ भइसकेको छ भने अन्य पालिकामा यो कार्यक्रमको तयारी भएको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर पुरुषोत्तम राज सेडाईले जानकारी दिनुभयो।
नवबुद्ध नगरपालिकाले कृषि रणनीति तयार गर्न किसानसँग छलफल सुरु गरेको छ। नगरको वर्तमान कृषिको वस्तु स्थिति विश्लेषण सहित आगामी वर्षका लागि आवधिक योजना रणनीति तर्जुमाका विषयमा नगरपालिकाले किसानसँग छलफल थालेको नगरपालिकाका प्रमुख कुनसाङ लामाले जानकारी दिनुभयो। नगरपालिकाले दीर्घकालीन योजना सहितका कृषि रणनीतिका विषयमा जानकारी गराउँदै सबै क्षेत्रमा योजनाबद्ध विकासका कार्य अघि बढाएको छ। ठेकेदारको लापरवाहीका कारण काभ्रेको खानीखोला गाउँपालिका वडा नम्बर 5 र मकवानपुरको बागमती गाउँपालिका वडा नम्बर 5 सिक्रेदेवानको बागमती खोलामा पुल निर्माण कार्य अलपत्र परेको छ। पुलको शिलान्यास भएको 6 वर्ष बित्दा पनि निर्माण सम्पन्न नहुँदा डाँडापारी क्षेत्रका स्थानीयलाई आवत जावतमा समस्या भएको छ। पुल निर्माण सम्पन्न गर्नका लागि पटक पटक म्याद थप्दा समेत 10% मात्रै काम भएको खानीखोला गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बुद्धिबहादुर स्याङताङले बताउनुभयो। हवस् त, काभ्रे डायरी आजलाई यति नै। ज्योति श्रेष्ठ बिदा हुन्छु। नमस्कार।
काभ्रे डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले बजार अनुगमन प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। जुत्ता चप्पल व्यवसायीसँगको छलफलका क्रममा प्रधानमन्त्री दाहालले आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागलाई संयुक्त रूपमा बजार अनुगमन प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। राजस्व छली नियन्त्रण सम्बन्धी रहेका नीतिगत व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजान समेत उहाँले आग्रह गर्नुभयो। यस्तै अवैध रूपमा आयात हुने वस्तुको नियन्त्रणका लागि राजस्व अनुसन्धान विभाग, सुरक्षा निकाय र स्थानीय प्रशासनले संयुक्त टोली परिचालन गर्नुपर्ने उहाँको भनाइ थियो। कच्चा पदार्थ र तयारी पदार्थ वा वस्तुको भन्सार दरमा कम्तीमा 10% फरक पर्ने गरी नीतिगत पुनरावलोकनको तयारी गर्नुपर्ने उहाँको भनाइ छ।
धितोपत्र बजार 1900 बिन्दुमा झरेको छ। सेयर कारोबार मापक नेप्से 18.15 अङ्कले घटेर 1915.14 बिन्दुमा कायम भएको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 2.90 अङ्कले घटेर 361.1 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 43,40,270 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 41 करोड 31 लाख रुपियाँ बराबरको कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय कंग्रेसका नेता राहुल गान्धीलाई स्थानीय अदालतले मानहानि मुद्दामा 2 वर्षको जेल सजाय सुनाएको छ। गान्धीलाई गुजरात राज्यको अदालतले 2019मा चुनावी र्यालीमा प्रधानमन्त्री नरेन्द्र मोदीको उपनामको बारेमा टिप्पणी गरेको विषयमा दोषी ठहर गरेको हो। 2 वर्षको जेल सजाय सुनाइए पनि गान्धीलाई आफूमाथि सुनाइएको फैसला विरुद्ध आदेश माग्न 30 दिनको समयसीमा दिइएको बीबीसीले जनाएको छ। यद्यपि उनी तत्कालै जेल जान नपर्ने समाचारमा उल्लेख छ। सन् 2019को आम चुनाव अघि कर्नाटक राज्यमा एक चुनावी र्यालीलाई सम्बोधन गर्दा गान्धीले प्रयोग गरेको शब्दले चर्चा भएको थियो। त्यही विषयलाई लिएर भारतको सत्तारूढ भारतीय जनता पार्टीका सांसद पूर्णेश मोदीको उजुरीको आधारमा मुद्दा दायर भएको थियो। अदालतको सो फैसलापछि गान्धीले अहिलेसम्म सार्वजनिक रूपमा कुनै टिप्पणी गरेका छैनन्।
भारतीय औषधि उत्पादक कम्पनी मारियन बायोटेकको अनुमति पत्र रद्द गरिएको छ। कम्पनीले उत्पादन गरेको दुईवटा कफ सिरप औषधि गुणस्तरहीन भएको पाइएपछि अनुमति पत्र रद्द गरिएको बीबीसीले जनाएको छ। सो औषधि प्रयोगका कारण उज्बेकिस्तानका बालबालिकाको मृत्यु भएको पाइएपछि भारतीय सरकारले सो कम्पनीको उत्पादन बन्द गराएको हो। तर कम्पनीले भने सो आरोप अस्वीकार गर्दै आएको छ। यसअघि गत जनवरीमा विश्व स्वास्थ्य संगठन WHOले कम्पनीको कफ सिरपको प्रयोग नगर्न चेतावनी दिएको थियो।
अब खेल प्रसंग। सुनसरीमा जारी 13औं संस्करणको इटहरी गोल्ड कपको उपाधिका लागि चर्च बोइज युनाइटेड र मोरङको सगरमाथा युथ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। इटहरी रंगशालामा सम्पन्न अन्तिम सेमिफाइनल खेलमा चर्च बोइज युनाइटेडले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सगरमाथा क्लबसँग उपाधि भिडन्त पक्का गरेको हो। आर्मीका दीपक गुरुङले गरेको आत्मघाती गोलबाट चर्च बोइजले जित हात पार्यो। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा ए डिभिजन क्लब मछिन्द्रलाई 3-1 गोल अन्तरले पराजित गर्दै सगरमाथाले फाइनलमा स्थान सुरक्षित गरेको थियो। यी दुई टिमबीचको उपाधि भिडन्त आगामी शनिबार हुनेछ।
मनाङ मर्स्याङदी क्लब रूपन्देहीमा जारी तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बुटौलको देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा आज भएको अन्तिम सेमिफाइनलमा फ्रेन्ड्स क्लबलाई 4-3 गोल अन्तरले पराजित गर्दै मनाङ उपाधि नजिक पुगेको हो। मनाङ मर्स्याङदी क्लब र फ्रेन्ड्स बीच निर्धारित समयमा 2-2 गोलको बराबरी भएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको थियो। मनाङले अब उपाधिका लागि आगामी शनिबार सुदूरपश्चिम 11सँग प्रतिस्पर्धा गर्नेछ। सुदूरपश्चिम 11 थ्री स्टार क्लबलाई पराजित गर्दै फाइनल प्रवेश गरिसकेको छ।
नेपाली राष्ट्रिय फुटबल टिमका नियमित सदस्य सुजल श्रेष्ठले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने उपयुक्त समय भएको बताएका छन्। पूर्व कप्तान समेत रहेका सुजलले नेपालका लागि 45 क्याप जितेका छन्। उनको अन्तिम खेल पाकिस्तान विरुद्ध काठमाडौँमा सन् 2022मा भएको मैत्रीपूर्ण खेल रह्यो। उनले सन् 2011मा भुटान विरुद्ध पोखरामा भएको मैत्रीपूर्ण खेलबाटै नेपालका लागि डेब्यू गरेका थिए। उनले सन् 2019मा म्यानमार विरुद्धको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा नेपाली टिमको नेतृत्व पनि गरेका थिए। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।